छ है कागती कफी, ए रुपियाँ छ है कागती कफी, खान आउनुहोस् हाम्रो घर हे साथी, यो के बेलायत अरू केही होइन म किसान हो नि त, ए अरू केही छैन म किसान हो नि त।
सबैजनालाई नमस्कार। मेरो नाम श्यामबहादुर पाखेन, नौकुण्ड गाउँपालिका वार्ड नम्बर 4 रसुवाबाट। आज चाहिँ हामी यो भिरालो जग्गामा कागती र कफी कसरी खेती गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छोटो भिडियो तयार पार्न लागिरहेछौँ। यो मैले हाम्रो फार्ममा कागती र कफी खेती गर्दै गर्दा हामीले गरेको अनुभवहरू थोरै सेयर गर्न चाहन्छु। तल हेर्दा तल ल हेर्नुहोस् है साथीहरू, अब यो चाहिँ अब समथिङ त्यस्तै 3 वर्ष लाग्यो यो कफीको बिरुवा। एकदमै भिरालो जग्गा छ यो, नाममात्र यसलाई एकदमै सुक्खायाम भएको ठाउँ हो यो। यसलाई लामो समय पानी नपर्दाखेरि सिँचाइको आवश्यकता परेकोले हामी यस्तै पानी लगाइरहेछौँ। यसमा थोरै फलेको छ, अब फुलहरू खेल्न थालेका छन्। यो सिँचाइ सँगसँगै हामी यता देख्न सक्नुहुनेछ, यो चाहिँ कागती तपाईँको पात झरेर सुक्खा एकदम सुक्खा भएको छ। यसलाई भर्खरै हामीले सिँचाइ गरेका छौँ। यसमा गत वर्ष हामीले त्यस्तै यही एक बोटबाट 2-3 किलो भएको थियो, अझै पनि छ यो कागती, थोरै थोरै मात्रामा बाँकी। यो चाहिँ सुन कागतीको जात, सायद यो सुन कागती 2 होला। यसरी भिरालो जग्गा, एकदमै भिरालो जग्गामा यो कागती सँगसँगै यता कफीहरू लगाइदिएका छौँ। हामीले यसरी सुक्खा, बढी सुक्खा भएर चाहिँ यसमा पात झरिरहेको छ। अब पात झर्ने समय नै हो यो। यसमा यसरी कफी गरिरहेको छ, यता कागतीको बोट। यसरी हामीले यो कफी सँगसँगै हाम्रो यो कागती पनि लगाउन सकिन्छ। यसरी यो एकदमै यो पात झरेर अब नयाँ पालो आएको छ। देख्न सक्नुहुनेछ यो हाम्रो 3 वर्ष अलि बढी नै भयो, लगभग 4 वर्ष पुग्न थाल्यो। 2 वर्ष भयो यो फल्न थालेको होइन। चोराहरू यसरी हालिदिनुपर्छ, सिकिचारले काट्नुपर्ने होइन। अब त्यत्तिकै लास्ट नै हुन्छ, यसलाई केही फरक परेन। हामीले अब यो पाकेको, यो पाक्न सुरु गरेको छ, यो पाकेको फलहरू टिप्न थालिसकेको छौँ, पाक्दैछ। यो गत वर्षभन्दा अलि यो फल, कफीको फल चाहिँ अलि धेरै फलेको छ। जति पुरानो भयो त्यति फल्छ। एकदम भिरालो जग्गा यो चाहिँ, अब भन्ने हो भने यस्तो बाँदरै लड्छ होला सायद यस्तो उसमा भिरालो जग्गामा होइन। यस्तो कफी हामीले यसरी भिर, एकदमै भिर हो कि यो, एकदमै भिर। अब एकदमै भिरालो जग्गा हो यो होइन। अब यसरी हामीले कटिङ गरिदिएको छ। अब यसलाई धेरै अग्लो भयो, यसलाई कटिङ गर्दा चाहिँ अब यसरी फलेको छ यो। यसरी देख्न सक्नुहुन्छ कफीहरू यसरी यस्तो भिरालो एकदमै खेती गर्नलाई यहाँ मल हाल्ने ठाउँै छैन तपाईँको। एकदमै यस्तो ठाउँमा पनि हामीले फलाएर देखाएको छौँ। यो एकदम मेहनतको फल भन्नुपर्छ होइन। एकदमै मेहनत गऱ्यो भने के चाहिँ हुन्न र। यसरी कफीहरू अब यसरी भिरालो जग्गामा पनि फल्न थालेको छ। हामीले कम्तीमा पनि यही भिरालो जग्गामा पनि 50-60 बोट लगाएको छौँ। 3 वर्षको बोट हो यो चाहिँ। यस्तो भिरालै भिरालो जग्गा के ल खतरा जो फलेको छ, खुसी लागेको छ। मेरो परीक्षण हो एउटा, कस्तो हुँदो रहेछ भन्ने यो एउटा भिरालो जग्गामा। ल यस यतिको फलेको पनि राम्रै हो कि।
यसरी चाहिँ यसलाई अब सुकेको पातहरू यसलाई हटाइदिनुपर्छ। हामीले अझै यसलाई काटछाट गर्न बाँकी नै छ। यो चोर हाँगाहरूलाई यसरी लुसेर पठाइदिनु हालिदिनै हुन्छ। सकेसम्म सिकिजारले काटेको राम्रो हो। यसरी यसलाई हटाइदिनुपर्छ। यसरी फल्याएको छ हाम्रो कफीहरू चाहिँ। यो यस्तो भिरालो जग्गामा यतिको फलेको भने नि एउटा राम्रो पक्ष हो तपाईँको मेहनतको फल। मेहनत गरे के चाहिँ हुन्न र होइन। यसरी फलाएको छ हाम्रो। आम्मामामामा, मेरो बगानको कफी थाम्न नसकेर यसरी ढल्किरहेछ। ल तान्नुपर्छ अब। एकदमै सुक्खा ठाउँ यो, अब अलिकति पारिलो पनि होइन, खारी त छ तैपनि यसलाई एकदम पानीको कमी भएर एकदम यो पहेँलो भएर यो झर्न थालिसकेको छौँ। अब तपाईँको झरेर यो पालुवाहरू आउँछ। यो चाहिँ कफीको जात चाहिँ कस्तो भने यो अरबिका कफी हो। यो चाहिँ तपाईँको फल टिप्दै गर्छ, फुल्दै गर्छ, यस्तो हो, एकदमै राम्रो। तपाईँको रोपिसकेपछि कम्ती पनि 50-60 वर्षसम्म चाहिँ यसले चाहिँ राम्रो उत्पादन दिन्छ। तपाईँको यो भर्खर सुरुवात 4 समथिङ 3 वर्ष पुगेर 4मा लाग्यो यो। यतिको राम्रो तपाईँको गत वर्षदेखि राम्रो फल लिन थालेको छ, यतिको राम्रो फल आएको छ। हामीले यिनीहरूको फल टिपिसकेका छौँ। यसरी देख्न सक्नुहुन्छ हाम्रो फार्ममा रहेको चाहिँ यो कफीको बोटहरू भिरालो जग्गामा कफी खेती कसरी गर्न सकिन्छ भन्ने छोटो भिडियो तपाईँहरूमा तयार पार्न खोजिरहेको छौँ। पुरै यस्तो पहेँलो भइसकेको छ। कम्ती पनि हामीले यसलाई चाहिँ 1.5-2 मिटरको दरमा चाहिँ रोपेका छौँ। सकेसम्म 2 मिटरको दरमा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ यो कफी चाहिँ। यसरी रोपेका छौँ हामीले। सबैमा अलिअलि थोरै भए पनि फल लागेका छन्। यसरी पुरै पहेँलो भइसकेको रहेछ। यसरी थोरै मात्रामा यसरी पाक्न थालेका छन् यो फलहरू। जति पुरानो भयो त्यति फल राम्रो फल्छ। यो अब यसरी पाक्न थालेको छ। अब सिजन सुरु भयो यो पाक्न थाल्ने। तपाईँको चैतसम्म टिप्न मिल्छ, तपाईँको टिप्न मिल्दैन यो। पाक्दै गर्ने टिप्दै गर्ने यसरी फुलहरू पनि फुल्दैछ। भन्दै तपाईँहरूको दिन शुभ रहोस्। जय कृषि जय किसान भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।